उसको होला, दरबारको होइन यो।
दरबार। फेरि ऱ्याक्क हाल्ने होला नि त होइन। त्यो कुमारको गातको खोज नि त्यो, म त गात हिँड्न न, यसको पनि गात राखेको छ भनिदिनु।
भाइरल होला।
भाइरल हुने न यहाँ के यसका झारेहरू के हुन्छ।
यो आरन होइन,
यो आरन हो।
यो आरन थियो, यहाँ अर्को घर थियो। यो चाहिँ यसरी भित्रै भल पसेको छ। यो हिजो रातिको पानीले आएको भल हो। अध्यक्ष साहबहरू आउँदै हुनुहुन्छ सर्वेको लागि। यहाँनिर यसरी यहाँबाट माथि यो सबै भल हो। यो यहाँ बाटो बनाउँदैछ, डोजरले बाटो अवरुद्ध गरिदिएको छ माथिबाट। यो माथिबाट आएको पहिरोले गर्दा बाटो अवरुद्ध भएको कारणले हामी चाहिँ यहाँ डोजरले बाटो बनाउँदैछ, उताबाट बस आएर त्यहीँ रोकिरहेको छ। हेर्न सक्नुहुन्छ है, यहाँबाट यसरी पहिरो आएको थियो।
बिहानदेखि।
प्रहरीहरू, हाम्रो प्रहरी जवानहरू उहाँ चाहिँ पहिरोलाई उहाँ उद्धार गरेर आउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। होइन, विस्थापित भएको घरहरूमा भएको सामानहरू यताउतादेखि लिएर हरेक कुराहरू गरेर आउँदै हुनुहुन्छ। यसरी यो खाजाघर थियो, खाजाघरको हेर्नुहोस् त, यो भलभित्रै पसेको छ, भलभित्रै पसेको छ। अनि यहाँबाट सँगसँगै यो बाटोमा पनि यसरी भल आएको छ। यो चाहिँ त्यो भयो। अनि यहाँबाट हाम्रो अध्यक्ष साहब उहाँ कुरा गर्दै हुनुहुन्छ इन्सपेक्टर साहबसँग। ल हेर्नुहोस्, अरू सर्वसाधारण यहाँबाट हुनुहुन्छ। यहाँ चाहिँ डोजरले बाटो बनाउँदैछ, अहिले बनाउँदैछ। यहाँबाट माथि पनि पहिरो आएको थियो। यो माथिको पहिरोले माथिको घर पनि एकदम विस्थापित गरेको छ। अब यहाँबाट माथि जानलाई बाटो नभएको कारणले हामी चाहिँ यही वरपर रहेको छौँ। यहाँ हाम्रो अध्यक्ष सर आउँदै हुनुहुन्छ उहाँ। यो चाहिँ हाम्रो विस्थापित। यहाँ पनि पहिरोले यो क्षति पारेको छ। यो चाहिँ हिजो गैरातीको पानीको असर हो यो। यतापट्टि त्यो अघि देखाएको चाहिँ उता साइडको हो, यो चाहिँ यता यो जिमल साइडको हो। अहिले चाहिँ यस्तो बनाएको छ। यहाँ चाहिँ हिजोको रातिको पानीले एकदम ठुलो असर पारेको छ। यहाँ बाटोमा यस्तो ठुलो पहिरो आएको छ होइन। यो चाहिँ हाम्रो यहाँ हामी चाहिँ हेर्न आइरहेको थियौँ। यो बेलामा चाहिँ यस्तो भएछ। यहाँ तलबाट हेर्दा अब बाटै अवरुद्ध थियो। यहाँ अहिले डोजरले बनाएर यतिको बाटो बनाएको छ। अहिले चाहिँ लगभग